नमस्कार सबैलाई। यो एउटा यस्तो ठाउँ हो कि हङकङको, यो यतापट्टि काउलुन आइसिसी छ, काउलुनको आइसिसी, यतापट्टि फेरि पायर भयो। हजुर ल दादालाई म अहिले पनिस गर्छु। अनि हो पारिपट्टि सेन्ट्रल भयो र यो बिचमा यो एउटा यस्तो ठाउँ छ कि यहाँ हरेकजना बिहा गरेको जोडीहरू फोटो खिच्न आउने चलन छ क्या। अनि हामी चाहिँ आइएन है, तपाईँहरू को को आउनुभयो, तपाईँहरू को को आउनु भएन होइन, यो भिडियोको तलपट्टि कमेन्टमा मेन्सन गर्नुहोला। यो एउटा मात्रै ठाउँ यस्तो छ कि हङकङमा बिहा गर्ने हरेक जोडी चाहिँ यहाँ बिहा गर्न फोटो खिच्न आउँछन् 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 आउँछन्। यस्तो राम्रो छ है। यसबाट यो मैले भने नि यो फेरि ठुल्ठुलो क्रुसीहरू आउने ठाउँ हो यो होइन। अब पारिपट्टि सेन्ट्रल भइहाल्यो, यहाँ यतापट्टि यो फेरि अब चाइना जाने फेरीहरू यहाँबाट लाग्छ। अनि यो चाहिँ अचम्म लाग्छ कि यसमा ल
आउनुहोस् न पछाडि, पछाडि आउनुहोस् न यता।
अचम्म लाग्छ कि यो ठाउँमा फोटो नखिचेको जोडी नै हुँदैन। त्यसरी यो ठाउँमा फोटो खिच्नुको के रहेछ रहस्य, म पनि आज खोज्न आइरहेको छु कि यहाँबाट के छ। मेरो छोरोले के देखेछ नि यहाँ भने, ए आफैलाई पो देखिँदो रहेछ त्यो लाखे मेरो छोरो ल है। अनि यसरी यो ठाउँमा योपट्टि अब यो नयाँ बिल्डिङ है, पख न, यो नयाँ बनाएको है एलिमेन्टको अगाडिपट्टि कस्तो राम्रो डिजाइनै खतरै बनायो।
भाग्नुहोस् न।
यसको तल कति तल पहिला मैले सुन्दा, म यो बिल्डिङमा पहिला 5-6 वर्ष काम गरेँ, अनि त्यति बेला भन्थ्यो कि 7 तलासम्मको बनाउने यो, यसमुनि 7 तला बनाउने, सबै पार्कहरू सब सपिङ सेन्टरहरू सब। यो ठाउँमा के रहेछ भनेर आज म खोज्न आएको है। निकै राम्रो छ। सबैजना मैले भने नि मोर देन 98% क्या हङकङमा एक त बाहिर बिहा गर्नेहरू पनि यहाँ आइसी फोटो खिच्न आउँछन् है। अब हामी आइएन छुट्टै कुरा भयो होइन, तर हङकङमा बिहा गर्ने मान्छेहरू 98%, मोर देन 98% चाहिँ यहाँ चाहिँ फोटो खिच्न आउँछन्। त्यो नत्र छोरो लाग्छ अहिले करेन्ट लाग्छ। अनि किन आउँछन् भन्ने कुरा खोज्न आज हामी, म चाहिँ बच्चाहरू लिएर आएको हो। ल आऊ लास्टमा पुग्यो भागेर, नछोइकन है, नछोइकन नछोइकन, हजुर छिटो आउनुहोस्। अनि यो ठाउँ यति राम्रो पनि छ कि समुद्रको माथि टक्क यस्तो बनाएको छ। अलि छिटो आऊ क्या, अलि छिटो अलि छिटो छिटो, फास्ट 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 फास्ट। त्यही भएर यहाँ के रहेछ त नि भनेर खोज्नु आएको। आज भेटिन्छ कि भेटिन्न तपाईँहरू पनि भन्नु होला है। अनि मलाई भन्दा तपाईँहरूलाई धेरै थाहा छ होला यो बारेमा होइन। आउनु त म बेला बेला फुत्त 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 आइरहेको छु यहाँ, समय भयो भने। त्यही भएर तपाईँहरूले पनि यहाँ यो ठाउँमा फोटो खिच्नुको रहस्य के छ भन्ने कुरा चाहिँ थाहा छ भने बताइदिनु होला है। म चाहिँ टुप्पैमा पुग्छु अनि तपाईँहरूलाई देखाउँछु म। अनि यतापट्टि पारिपट्टि सेन्ट्रल पर्छ। यो मैले भनिहालेँ 118 तलाको बिल्डिङ हो। यसको माथि रुफटपमा रेस्टुरेन्ट पनि छ। अनि यो ठाउँमा चाहिँ फोटो चाहिँ निकै राम्रो पनि आउँछ। समुद्रको भ्यू पनि भयो, पारीको पिकको भ्यू पनि भयो, यो अब सेन्ट्रलको भ्यू पनि भयो होइन। सबै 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 गर्दाखेरि सबै आउने भएर आउने हुन् कि अथवा यसको केही यो देख्नुहुन्छ नि तपाईँहरूले यो फोटोमा है, यसको केही छुट्टै विशेष महत्त्व पो छ कि भन्ने कुरा मैले बुझ्न नसकेर आज म यहाँ खोज्न आइरहेको छु। यहाँ फेरि अहिले त्यहाँ बोर्ड पनि लगाएर छ, के लेखेको छ भन्ने कुरा पनि हामी त्यहाँ पुगेपछि पढ्छौँ है। हङकङ त लेखेको छ, ब्युटिफुल हङकङ भनेर लेखेको रहेछ। ब्युटिफुल हङकङमा हामी यसरी लखर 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 हिँड्दैछौँ। मेरो छोरी दुईवटा छोरा भएर म भएर आज आरुष माथि माथि चढ्नु हुँदैन, no climbing okay. Beautiful Hong Kong भनेको चाहिँ
पानीभित्र जान्छ।
ए जेठो छोरोको अनुहार हेर्नुहोस् त कति राम्रो छ है। ओहो, सानो छोरो गोल्डी।
पानी छ।
अनि यहाँबाट ल हेर्नुहोस् है, यो चाइना जाने आयन सोलर छ। यसरी यति साह्रो डराउने मान्छे तपाईँले कहीँ देख्नु भएको थियो कि? देख्नु भएको थियो भने भन्नु होला है। जान सक्ने अनि भाइ गयो भने डराउने।
ल उफ्री अरू रुन पाइँदैन फेरि। ब्युटिफुल हङकङ भनेछ।
Okay.
ए ल अब सानो छोरो यहाँ जम्प गर्ने रे। ल हेर्नुहोस् है, यति अग्लोबाट आम्मा आम्मा सकिन्छ सकिन्छ। छोरी, मेरो छोरी जस्तो झगडा गर्ने कसैको छोरी छ कि छैन? यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, मेरो खै छोरी यता हेर्दा त। ए ए हो भनेन त, म यहाँ भिडियो खिचिरहेको थिएँ। हजुर एकैछिन खेल्न देऊ, खेल्न देऊ के तिमी। यहाँ हेर्नु है, यति राम्री छोरी यस्तो झगडा गर्ने छोरी तपाईँहरूको पनि छन् कि भनिदिनु होला। छोरीको नाम के हो? छोरीको नाम के हो? अनि कति वर्षको हुनुभयो हजुर? 2 3। अनि स्कुल कहिले जाने छोरी?
भोलि।
भोलि हो र? ल सानो ल जम्प गर, सानै ल के जम्प गर, सानै छिटो गर। हुँदैन, अह लडिन्छ उता, अह हुँदैन, सानै छिटो तल गर, अहिले पुलिसले गाली गर्छ। ए यसरी जम्प गर्छन्। ल हेर्नुहोस् है। अनि यहाँ अर्को कुरा म आरुष, आरुष बहिनीलाई देऊ, बहिनीलाई देऊ, बहिनीलाई देऊ न। अनि यताबाट ल हेर्नु, यो 118 यहाँबाट फोटो खिच्ने चाहिँ सबै हुन्छन् कि म त्यही भएर अलि दिनुहुन्छ क्या दादाले दिनुहुन्छ। अनि यो पारीको भ्यू पनि राम्रो आउँछ सायद, त्यही भएर पनि होला कि होइन, यस्तो राम्रो। अनि यहाँ फेरि दौडिन आउनेहरू पनि हुन्छ। पखाना छोरी उसो भए तिमीको जाँदै गर। ल हेर्नु यस्तै झगडा गर्छन् कि यिनले के। छोरी यता हेर त, झगडा गर्ने मान्छेको अनुहार देखाउँदै यता। अनि यसरी हिँड्छन् यिनीहरू है। यो बिल्डिङहरू पनि राम्रो छ यहाँ, यो पनि अचम्म लाग्छ मलाई, टिलिक्क टल्किन्छ है, राम्रो छ। त्यही भएर यहाँ सायद धेरैजना, मेरो छोरी पनि कति राम्री देखियो कि। पखाइ म छोरीको फोटो खिचिदिन्छु है। ल है मेरो छोरीको फोटो है। हेलो छोरी, प्रणाम गर्नुहोस्। ल भाइ मेरो छोरीको दामी हो। फेरि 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 नाटक फेरि कति गर्छन् के, नाच्देऊ त एक फेरि, गीत गाइदेऊ त, एउटा गीत गाउन आउँछ? अब नाचेको त्यस्तो भागिने यस्तो हुन्छ है। यसरी बच्चाहरू खुसी हुन्छ नि। अब यहाँ फोटो खिच्न आउनुको मैले बुझिनँ केही भने, मैले सबै यो राम्रो सिन देखिने भएर हो कि जस्तो लाग्यो। तपाईँहरूले के बुझ्नु भएको छ त्यो बारेमा लेख्ने होला, कमेन्ट गरिदिनु होला है त। भन्दै अहिलेलाई म चाहिँ यतिमै बन्द गरिदिन्छु है। अब म यो बच्चाहरूसित छु, बच्चाहरू फेरि लड्लान् गर्लान् झगडा गर्लान्, त्यही भएर अहिलेलाई यति है त। ल ल ल यता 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 हो क्या, यता यता हो क्या सर, यता हो क्या, यता दादा यता आउनुहुन्छ कि उहाँ बस्ने क्या? हामी उहाँ बस्ने हो, दादा आउनुहुन्छ। अनि अर्को पार्क जाऊँ, कुन पार्क जाने?